मैले चाहिँ मेरो फर्स्ट भिडियो चाहिँ यहाँबाट सुट गरेको थिएँ। मैले चाहिँ मेरो युट्युब जर्नी यो ठाउँबाट चाहिँ मैले सुरु गरेको थिएँ गाइज है। मेरो फर्स्ट भिडियोमा नेपाल छ है गाइज, देख्न सक्नुहुन्छ है। नेपाल यहाँ छ, यहाँ पनि छ है। कसरी पैसाका बिटा बिटा बोरा बोरा होइन घरमा जले, तपाईँहरूको आँखै अगाडि देख्न सक्नुहुन्छ। पैसाका बोरा पैसा जले नि त होइन। त्यो चाहिँ एउटा देशको परिस्थितिलाई हेरेर होइन, बुझेर होइन, मनन गरेर चाहिँ गजल लेखेको थिएँ। अर्को एउटा शेर थियो, फेरि ट्याक्कै मेल खान गएछ होइन। हेर्नुहोस् त भ्रष्टाचारी खुलेआम घुमेको सरकार देख्दैन, हेर्नुहोस् त भ्रष्टाचारी खुलेआम घुमेको सरकार देख्दैन, कुम्लाएको कालो धन दराजको दराज कता जाँदैछ भन्ने मेरो अर्को शेर थियो। हेर्नुहोस् त दराजमै रहेछ कालो धन होइन, कसैले खोजी गरेनन्, आगोले नष्ट बनायो। हेर्नुहोस् त होइन, मैले लेखेका गजलका शेरहरू ट्याक्क मेल खान गएको छ। जुन भ्रष्ट झुन्ड थियो उनीहरूलाई चाहिँ होइन समाप्त पार्ने जुन एउटा साहस गर्नुभयो, त्यसको लागि चाहिँ होइन म एकदमै सल्युटै भन्न चाहन्छु जेनजीलाई होइन। Hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै आराम हुन्छ ल। म पनि ठिकठाकै छु है। म चाहिँ भर्खर ड्युटी निस्किँदैछु आफ्टरनुन, तै पनि देख्न सक्नुहुन्छ घाम यति चर्को छ नि होइन। बिहान यस्तो गर्मी थियो, सेप्टेम्बरको आधा आधी भइसक्यो, अझै गर्मी घटेको छैन गाइज है। त्यही भएर म चाहिँ आज फ्राइडे पनि होइन, अनि चट्ट लाएर आफ्टरनुन चाहिँ म निस्किएको छु। अहिले अब अलि कम भयो कि गर्मी भनेर होइन, घाम त उस्तै छ, जे होस् गर्मी चाहिँ अलिक कम भएको छ। यस्तै छ गाइज। ल अब नेपालतिरको माहौल है, अब राम्रो समाचार आउला भनेर हेर्दा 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 आँखा थाकिसक्यो होइन, अझै राम्रो समाचार आउन सकेको छैन। को प्रधानमन्त्री बन्ने भन्नेमै अन्यलमा छ नेपाल है। एकदमै देश चाहिँ एकदम गम्भीर अवस्थामा छ गाइज है, यस्तै छ। ल हुन्छ ल, म फेरि कता कता पुग्छु, के के गर्छु हजुरलाई अपडेट अवश्य पनि गर्ने नै छु है। अहिलेलाई चाहिँ म छुट्न चाहन्छु, ल फेरि भेटौँला है त। साथीहरू म चाहिँ यता ग्राफातिर आइपुगेको छु है। यता ग्राफा आइपुगेँ। अब चाहिँ यहाँ हल्का गाडी क्लिन गर्नु पऱ्यो। बिहान घाम थियो नि त है दिउँसो निस्किँदाखेरि, अन्त घाममा गाडी क्लिन गर्न मैले सकिनँ, अनि त्यही भएर अहिले यहाँ शीतल रहेछ हल्का। म चाहिँ यता यो ग्राफा एसी पार्कतिर है, मैले चाहिँ मेरो फर्स्ट भिडियो चाहिँ यहाँबाट सुट गरेको थिएँ। मैले चाहिँ मेरो युट्युब जर्नी यो ठाउँबाट चाहिँ मैले सुरु गरेको थिएँ गाइज है। मेरो फर्स्ट भिडियोमा देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँको चाहिँ लोकेसन छ, यहाँको सिन छ है। मैले चाहिँ युट्युब जर्नी सुरु गरेको ठाउँ हो यो है। यो चाहिँ ग्राफा फ्यामिली पार्क, एसी पार्क जे भने पनि यहाँभित्र चाहिँ एसी जडान छ होइन। वाक गर्ने बेलामा चाहिँ तपाईँको चाहिँ एसी चाहिँ जमिन मुनिबाट चाहिँ जोइन गरिएको छ र वाक गर्दाखेरि गाह्रो हुँदैन, एसी हावा आइराखेको हुन्छ है। तपाईँहरू पनि आउन सक्नुहुन्छ इभिनिङमा या मर्निङमा वाकको लागि है। म चाहिँ गाडी हल्का क्लिन गर्नु पऱ्यो, गाडी है घाम भएर चाहिँ मैले क्लिन गर्न पाइनँ होइन, गाह्रो हुन्छ नि त, एकैछिन पसिना आइहाल्छ, त्यही भएर चाहिँ यस्तै छ निर्माया यो संसारको रीत, छैन छैन भन्दिनँ। ल साथीहरू म चाहिँ चट्ट लाएर अब क्लिन गर्नु पर्यो, एकदम फोहोर भएको छ। हेत्तेरिका यो त लाजै मर्दो हुन्छ, फोहोर छ गाइस। ए नेपालको झन्डालाई पनि चट्ट राख्नु पर्यो, मिलाएर क्लिन राख्नु पर्यो एनी टाइम होइन। यस्तै छ साथीहरू देशको हालत होइन, जे जस्तो भए पनि के हुँदैछ खोइ देशको हालत होइन। यता हाम्रो नेपाल छ है गाइज, देख्न सक्नुहुन्छ है। नेपाल यहाँ छ, यहाँ पनि छ है, दुई ठाउँमा छ यहाँ चाहिँ। देशको हालत के हुँदैछ खै, अब कसलाई प्रधानमन्त्री बनाउने भनेर होइन उभिरहेछ। र अलिकति ढिला भयो भने चाहिँ गाइज है, रियल्ली यो चाहिँ जुन राष्ट्रपति, काङ्ग्रेसको राष्ट्रपति हुनुहुन्छ रामचन्द्र पौडेल है, हुन त अब आफ्नै जिल्लाको होइन, आफ्नै गाउँठाउँको मान्छे, तर एकदमै पाताकी बुढा हुनुहुन्छ। उहाँले चाहिँ केही न केही खिचडी पकाउन सक्नुहुन्छ अलिकति ढिला हुने बित्तिकै है।
खिचडी पाक्यो भने फेरि उही पुराना दलहरू जोडिन आइपुग्यो भने चाहिँ फेरि होइन, फेरि उही समस्या होइन। यत्रो चाहिँ बलिदान दिएर ल्याएको होइन, अलिकति बलिदान दिएर हामीले चाहिँ यहाँसम्म ल्याएको नेपाललाई फेरि होइन उही पारा भयो भने मजा आउँदैन। त्यही भएर जेनजी जति पनि साथीहरू हुनुहुन्छ तपाईँहरू एकदमै एक्टिभ हुनुहोला भन्न चाहन्छु म चाहिँ है। जति पनि जेनजी साथीहरू चाहिँ एकदमै एक्टिभ भएर चाहिँ अगाडि बढ्नु होला, चाँडै निर्णय लिनु होला भन्न चाहन्छु है। किनभने अलिकति निर्णय ढिला भयो भने चाहिँ फेरि हामी पछुताउनु पर्ने दिन आउन सक्छ। त्यही भएर चाहिँ बेलैमा निर्णय लिन म चाहिँ जेनजी साथीहरूलाई चाहिँ एकदमै अनुरोध गर्छु। मैले हिजो अस्तिदेखि भिडियो पनि हालिरहेको छु, सबैले आह्वान गरिराख्नु भएको छ है। यस्तै छ साथीहरू, अब के गर्ने, देशको हालात चाहिँ होइन देख्न सक्नुभयो कति देश लुटेका रहेछन्। घरमा चाहिँ कसरी पैसाका बिटा बिटा बोरा बोरा होइन घरमा जले, तपाईँहरूको आँखै अगाडि देख्न सक्नुहुन्छ होइन। त्यत्रो बोराका बोरा पैसा जल्यो नि त होइन, प्रचण्डको घरमा, सेरेको घरमा देख्नुभयो नि तपाईँहरूले होइन। मैले अस्ति भर्खर पनि मैले एउटा गजल लेखेको थिएँ, आज पनि मैले फेसबुक पोस्ट गरेको छु होइन। मैले चाहिँ मेरो गजल मैले चाहिँ त्यो युट्युबमा पनि हालेको थिएँ, मेरो साहित्यिक कार्यक्रममा मैले वाचन गरेको गजल होइन। त्यो गजलले होइन भन्न खोजेको कुरो चाहिँ एकदमै प्रमाणित भएको छ होइन। त्यो गजल तपाईँहरू गएर पनि हेर्न सक्नुहुन्छ मेरो फेसबुकमा, गोविन्द उदासी छ मेरो नाम होइन। त्यो गजलले जे बोलेको थियो होइन त्यो चाहिँ भइरहेछ जे होस् होइन। मैले चाहिँ एउटा देशको परिस्थितिलाई हेरेर होइन, बुझेर होइन, मनन गरेर चाहिँ गजल लेखेको थिएँ। मान्छे बनेर अराजक हिजो आज कता जाँदैछ, मान्छे बनेर अराजक हिजो आज कता जाँदैछ, कसैले सोच्नु भएको छ हाम्रो समाज कता जाँदैछ होइन। यो थियो। अर्को एउटा शेर थियो फेरि ट्याक्कै मेल खान गएछ होइन। हेर्नुहोस् त भ्रष्टाचारी खुलेआम घुमेको सरकार देख्दैन, हेर्नुहोस् त भ्रष्टाचारी खुलेआम घुमेको सरकार देख्दैन, कुम्लाएको कालो धन दराजको दराज कता जाँदैछ भन्ने मेरो अर्को शेर थियो। हेर्नुहोस् त दराजमै रहेछ कालो धन होइन, कसैले खोजी गरेनन्, आगोले नष्ट बनायो। हेर्नुहोस् त होइन, मैले लेखेका गजलका शेरहरू ट्याक्क मेल खान गएको छ होइन। जति पनि भ्रष्टाचारीहरू खुलेआम थिए होइन, कुम्लाएका धनहरू दराजका दराज थिए होइन, त्यसै जनता आजित भएका त होइनन् नि त होइन। देशमा चाहिँ ठुलै भ्रष्टहरूको चाहिँ एउटा होइन झुन्ड थियो, त्यसलाई चाहिँ जुन जेनजीहरूले जुन साहस गर्नुभयो उनीहरूलाई चाहिँ होइन त्यो भ्रष्ट जुन भ्रष्ट झुन्ड थियो उनीहरूलाई चाहिँ होइन समाप्त पार्ने जुन एउटा साहस गर्नुभयो त्यसको लागि चाहिँ होइन म एकदमै सल्युटै भन्न चाहन्छु जेनजीलाई होइन। र अब चाँडै नै निर्णय लिनु होला, फेरि यिनीहरूको फेरि होइन भन्न सकिन्न, राष्ट्रपति काङ्ग्रेसकै छ, अझै पनि केही खिचडी पकाउन सक्छन्, केही गर्न सक्छन्। जति पनि जेनजी साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ होइन चाँडै नै निर्णय लिनको लागि अनुरोध गर्दछु। जे हुन्छ राम्रैको लागि हुन्छ भने जस्तै। ल हुन्छ, ल म फेरि भेट्छु है त। साथीहरू, म चाहिँ यतिखेर यो ग्राफातिर छु है। भर्खरै समाचार हेरेको थिएँ, चाहिँ अन्तरिम सरकारको प्रधानमन्त्री चाहिँ नेपालकै पहिलो प्रधानमन्त्री होइन सुशीला कार्की बन्नुभएको छ र उहाँलाई बधाई पनि छ। र युवालाई बनाउने बनाउने भनेर चाहिँ भनिराखेको हो सबैको होइन। आम धेरै मान्छेहरूको चाहिँ चाहना चाहिँ युवालाई बनाउने भन्ने थियो होइन। अब त्यो हुन सकेन, अब जे भयो ठिकै छ। अब चाहिँ संसद विघटन गरेर चाहिँ प्रधानमन्त्री बन्नुपर्ने थियो के अरे, तर प्रधानमन्त्री बन्नुभयो। अब संसद विघटन खोइ पहिलो बैठकमा त्यस्तै केमा भन्ने चाहिँ एउटा होला के छ सिस्टम होइन। र भरे बेलुका चाहिँ उहाँले शपथ लिँदै हुनुहुन्छ र संसद विघटन हुन्छ र अबको 6 महिना पछाडि फेरि चुनाव हुन्छ र चुनावमा सबै लडेर आएर फेरि को प्रधानमन्त्री बन्ने को को मन्त्री बन्ने भन्ने कुरा चयन होला। के के हुँदै जान्छ भोलि, यदि उहाँले चाहिँ घात गर्नु भएन भने, किनभने उहाँ पनि काङ्ग्रेसकै भन्ने सुन्नमा आएको छ है, पहिला काङ्ग्रेसै हो अरे, अब चाहिँ उहाँले काङ्ग्रेसलाई सपोर्ट गरिदिनु भयो भने चाहिँ फेरि उही हो सिस्टम उही हुन जान्छ होइन। अब उहाँले चाहिँ जसरी उहाँलाई दुःख दिएका थिए पहिला हैन, यो सरकारले, उहाँले त्यो सम्झिएर देश र जनताको लागि गर्नुभयो भने चाहिँ हैन एकदम बेस्टै हुनेछ। 6 महिना पछाडि देशले चाहिँ मुहार फेर्नेछ, अवश्य पनि राम्रो मान्छे चुनेर ल्याउने अवसर मिल्नेछ भन्ने आशा राखौँ अहिलेलाई है। अब राजनीति हो, भोलिका दिनमा जे पनि हुनसक्छ, तर अहिलेको लागि चाहिँ अलिकति भए नि राहत देशले पाएको छ। फेरि पनि उहाँलाई बधाई छ र सबै नेपाली जनताहरूलाई देखि लिएर जेनजीले जुन साहस गरेर यहाँसम्म देशलाई चाहिँ ल्याउन सफल भयो, भ्रष्टहरूलाई चाहिँ लखेट्न सफल भयो, त्यसको लागि जेनजी भाइबहिनीहरूलाई जतिलाई पनि हैन, जति बधाई दिए पनि जति धन्यवाद दिए पनि कमै पर्छ र सल्युट छ उहाँहरूलाई हैन। यस्तै छ ल गाइज, आजको भिडियो पनि मेरो म अब चाहिँ लगभग अँधेरो हुन लाग्यो, यहीँ अन्त्य गर्न चाहन्छु। भोलि फेरि नयाँ भ्लग लिएर हजुरहरू सामु आउने नै छु। तबसम्मको लागि जय नेपाल, जय देश।